यसको कारणले झरेर दे.
आउँछ कि नै यार? नेपाल गाह्रो हुँदैन, तपाईँ जस्तो यहाँ केटी खोजिरहेको छु अनि अब
Hello guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु। म सिर्जना फेरि पनि आइसकेँ न्यू डे अनि न्यू भ्लगको साथमा। साथीहरू, आमा
के हुँदैन,
कति जोरले चम्क्यो।
के हुँदैन
अबि अबि
भन्नु न, यसै गरेर चटाइ खाना पऱ्यो यस्तो यस्तो गरेर।
सो साथीहरू, आजको मौसम चाहिँ यस्तो डेन्जर छ कि यस्तो डेन्जर छ, पुरा बादल गर्जिरहेछ कि पुरै यस्तो डर लागिरह।
के अस्ति न्युजदेखि न्युज आएदेखि चाहिँ यस्तो भएको
के पुरै लास्टै के गरी जाने हो है भाइ। आज चाहिँ साथीहरू हाम्रो भाइ विदेशको लागि जाँदै हुनुहुन्छ। मौसम चाहिँ यस्तो गरे गडाङ गुडुङ गडाङ गुडुङ, बादल पनि यस्तो लागे होइन, एकदम चिसो मौसम छ हुन त। अनि के गरी जाने हो भाइ, टेन्सन लागिरहेछ। आज भाइको रियाक्सन कस्तो हुन्छ अनि नन्दको रियाक्सन कस्तो हुन्छ है। म त कस्तो रोएको जतिचोटि फर्स्ट टाइम जाँदै हुनुहुन्छ भाइ चाहिँ होइन, म त जतिचोटि आए पनि रुन्छु।
फर्स्ट टाइम जाँदै हुन्छ
हेर्नुहोस् गाइज, तपाईँहरू रुन्नुहुन्छ कि नै यसो प्रतिक्रिया दिनु होला कि ट्याक्क लाएर
कमेन्ट बक्समा भ्यू भइहाल्छ। अरे पागल यस्तो नगर्नु न,
के हुन्छ त।
झर्नुला। तर अब तपाईँ जस्तो यहाँ भाउजू यहाँ घुमाए पनि मलाई गाह्रो हुँदैन। तपाईँ जस्तो यहाँ केटी खोजिरहेको छु अनि तपाईँ जस्तो केटी पाउनुलाई
I am single piece बाबु, I am single piece. म जस्तो कहाँ पाउँछ, म जस्तो कहाँ पाउँछ?
मेरो लागि बनाउला नि तपाईँको जस्तो मान्छे नि।
कोही छ म जस्तो? कोही छ? छ भने यसो कमेन्ट गर्नु होला है। छ भने सिङ्गल छ, सिङ्गल मेरो भाइ देवर भने भाइ त होइन, सिङ्गल छ ऊ चाहिँ। अनि म जस्तै खोजिरहेको अरे। अब म जस्तै को हुनुहुन्छ यसो खोजेर गरेर सकिनु हो।
कमेन्ट बक्समा तर अलिकति दुःखी लागिरहेछ किनभने चाहिँ भेना जाँदै हुनुहुन्छ।
आज
भेना जाने टाइममा पनि यस्तो भयो, मौसम पनि त्यो यस्तो भइदिएको रहेछ कि अलिकति नभए त अलि भोलि जाँदा नि हुन्छ भने त, तर आज आएपछि राम्रो।
के जानु मिलेन भने के गर्ने हो है? नै तर पुग्नु अलिक गाह्रो हुन्छ नि त।
अब जुम गर्नु न, जुम गर्नु,
यति खतरा पानी पर्यो उतातिर, अम्मा बबाल पानी पर्यो।
पानी भयो
तर पहाड यता पनि रहेछ हौ, ए यहाँसम्म रहेछ पुरै।
यता छ त, चारैतिर छ क्या, चारैतिर छ तर देखिँदैन, यताको नदी देखिँदैन,
मैले जुम गरेर देखाएको है गाइज यो।
सुर्खेतको पहाड जस्तो लाग्यो। त्यही त चिसो पनि
लिन गाइज, आज चाहिँ भाइको विदेश जाने दिन हो। विदेश जाने त होइन, अब भोलि पर्सि हो, तर आज चाहिँ घरबाट जाँदै हुनुहुन्छ। यिनीहरूले
तिम्रो ल ल ल आऊ आऊ
नै भाइ नजाँदै त यस्तो हालत छ, आएपछि के गर्ला नि तपाईँको?
त्यही त भनेको समस्या छ, बच्चा बच्ची।
ती बहिनी जेठानका छोरीहरू
के गरी अब यहाँ चाहिँ
कसले दियो? ओ my God, कति राम्रो।
बोल्दैन म।
यिनी चाहिँ भाइको छोरी, त्यो मेटी ल्याएर लगाइदिइहालिहाल्यो बहिनीलाई।
दिदी यहाँ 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 हेर्नु, पिरले रुन लाग्छ भन्ने भिडियो पनि देखाउनु।
आहा, कति राम्रो फुल।
निस्काइदिएन न।
पिरले रुन लाग्छ यहाँ।
गाइज, उता हाम्रो नन्द, कान्छी नन्द सोध्यान पिरले रोको रहेछन् आज भाइ जानलाई भनेर लगाएछ। अब भाइ चाहिँ जाँदै हुनुहुन्छ, हाम्रो पुरा तयारी रेडी हुनुहुन्छ। अब यो बुढाहरू फेरि खै कता लिची चोर्न जाने भन्दैछन्। नरो है प्यारी। यता चाहिँ टिका हाम्रो रेडी भइसक्यो, कलश पनि। जाने मान्छे चाहिँ यहाँ हो है आज। खै रुनु बसेन, यता हेर्नु, क्यामेरामा रुनी आउँछ भने भागी भागी टोइलेटमा गइ गइ रुइराख्नुपर्छ। कसम से टोइलेटमा कतिचोटि पसिसक्नुभयो मनु, ए मनु साँच्चै हो रे, यति सहन नसकेर टोइलेटमा गएर रुन लाखान्।
पुरा टोइलेटमा गएर रोइराख्नु भएको छ, काम रोइराख्नु भएको छ पुरै, होइन रोएर होइन, मुख धोइराख्नु भएको छ, मुख धोइराख्नु छ पुरा रोएर, रातभरि रुनुभएको छ, फेरि मुख धुनुभयो, फेरि देख्नुभयो रोएर हो यो।
यहीँ लगाइदियो, यहीँ लगाइदियो।
म रुन लाग्छु यहाँ, म रुन लाग्छु, म रुन लाग्छु।
म पनि त्यस्तै गर्छु, म पनि त्यस्तै गर्छु, म पनि त्यस्तै गर्छु। दादा जाँदाखेरि गरेको मैले थाहा पाइरहेको छु।
त्यही त
अनि बाहिर त हा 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 त गर्नु पर्यो त।
नै भन्नु तर साँच्चै मलाई रुन आउँदैन।
होइन, रातभरि रुनुभएको छ बिहान।
ए
अब टोइलेटमा पनि भर्खर दुई तिन टोइलेट जानुभयो।
राम्ररी गएर कमाउने
म नै तरु भजन
किन रो अरविन्द नजिस्काउने यस्तो बेला।
जुत्ता पनि लगाएको।
ल राम्रै जानु होला, शुभयात्रा।
ल हेर्नुहोस् गाइस, अब हाम्रो तयारी हुँदैछ है।
अब हेर्नुहोस्, अब भाउजूले टिका लगाइदिइराख्नु छ, दिदीले दही पक्रेर पुरा खुवाउनलाई एकदम रेडी, तयार हुनुहुन्छ।
राम्रै कमाउनु होला, जमाउनु होला, शुभयात्रा मेरो भाइलाई। ल
यता भाउजू पनि रोइदिइराख्नु छ, दाइ भाउजू नरुने पागलले। ए हो।
ल भाग्यमानी हुनु, ल ढाक्नु।
अब त्यही हो, यस्तै हो, भान्जी यस्तो गरिरहेको थिएन। अहिले हेर्नुहोस्, अब भान्जी यस्तै रुन्छ नि बाहिर, अहिले गएपछि पुऱ्याउनु छोड्दाखेरि भान्जी रुन्छन्।
ल छोरो अब।
त्यो राम्रोसँग जानु, राम्रोसँग कमाउनु। ल।
के दही? सबलाई दिन्छु म, सबलाई। छोरी चाहिँ अगाडि रोएर यस्तरी आउँदैछ। अब गफु त जान लाग्यो त, अब के गर्छौ? कठै छोरी रोकेर अब छोरीलाई रोको देखेर बाउ रुने जस्तो झन् उल्टो।
जान्छु कि जान्छु, तिमी मिठी लिन जान्छु।
ल यो चप्पल लगाऊ, लगाऊ के लगाऊ छिटो। सपना कति राम्रो देखेको, सपना कति राम्रो देखेको, सुन्ने सुन्ने गाला देखा राम्रो देखा। चोरी ल्याकी हो, सोलोमीको चप्पल चोरी ल्याकी हो। हो दाइ चाहिँ लिएर आएर।
तिम्रो एउटा ऊ हराएको थियो, त्यसपछि रिजल चप्पल भन्ने नि।
माया भएको थियो। विकास सब
ल गाइस, भाइ चाहिँ लागिसक्नुभयो, जाऊ केटा हो पुऱ्याउन जाऊ होइन। ए म जानु है, म चाहिँ जान्न, राम्ररी जानु, शुभयात्रा।
ल दिदी छोड्न जाँदै हुनुहुन्छ। गाइस हेर्नुहोस्। ल ल भाइ, ल ल ल भेना मजाले अब। ल गाइस, अब भेना जाँदै हुनुहुन्छ, लगेज रेडी भइसकेको छ, अब सामान राखिदिइराख्नु छ। अब चल।
उतिर हेर्नु, म पनि जान्छु गरे।
होइन होइन छोरी होइन, झोला मात्रै पुऱ्याउनु लाग्यो, झोला पुरो देखा न।
त्यसलाई हातमै राख्नु भएन, त्यो हातमै राखेन, मजा जानु।
हजुर म यहाँ छु।
छिटो। ल भेना ल मजाले दिदी बाई साई गर्नु न। ल भेना गइहाल्नु अब।
ल गाइस, भाइ पनि जानुभयो। ल भाइ शुभयात्रा, राम्ररी जानु होला, बाई बाई। ठाउँमा पुगेपछि फोन गर्नु होला, नबिर्सिनु होला है त राम्ररी। ल शुभयात्रा।
तेरो काटो झर्राको छ दे मलाई, यसको कारणले झर्रा दे।
ल ल ल ल भयो के भयो। भान्जा खतरा दुग्रिन्छ यार, तर मलाई खतरा लाग्यो यार तिम्रो दुग्रिनेको भान्जा यार। खै यहाँ हेरिदेऊ न भान्जा, यहाँ हेरिदेऊ न, कस्तो लाग्यो तिमीलाई? यति बिस्तारै किन आ दुख्यो भान्जा मलाई।